बौद्ध धर्मको समृद्ध सांस्कृतिक तथा आध्यात्मिक विरासत बोकेको ललितपुरमा यतिबेला एउटा महत्त्वपूर्ण धार्मिक ग्रन्थ संरक्षण गर्ने काम भइरहेको छ। ललितपुर स्थित गोल्डन टेम्पल अर्थात् हिरण्यवर्ण महाविहारमा अहिले प्रज्ञा पारमिता सूत्रको जीर्णोद्धार कार्य जारी छ। प्रत्येक 3 वर्षमा आउने मलमासका अवसरमा रञ्जना लिपिमा लेखिएका बुद्ध वचनहरूलाई स्वर्ण अक्षरले पुनर्लेखन गर्ने परम्परा ललितपुरमा सदियौंदेखि निरन्तर चल्दै आएको छ।
अहिले चाहिँ यो पाठ पढाउन आउने चाहिँ त्यो यो धर्मावलम्बीहरू चाहिँ दिनका दिन चाहिँ आउँछ। धेरै चाहिँ त्यो क्यु बस्नुपर्छ कि एकचोटि पाठ पढ्नको लागि चाहिँ कमसेकम 2-3 महिना चाहिँ क्यु बस्नुपर्छ। दिनका दिन पढेपछि यो त धातुको भयो नि, सुन भयो, यो खेर जान्छ। त्यही हिसाबमा चाहिँ हामी चाहिँ त्यो 3-3 वर्षमा चाहिँ त्यो मलमास, पुरुषोत्तम मास भन्छ, त्यो दिन चाहिँ अब हामी चाहिँ एक महिना त्यो जीर्णोद्धारको चाहिँ कार्य चाहिँ गरिरहेछ अहिले चाहिँ।
प्रज्ञा पारमिता बौद्ध धर्मको महायान सम्प्रदायको मुख्य ग्रन्थ हो। 8000 श्लोक समेटिएको यो सूत्रमा बुद्धत्व प्राप्तिका सिद्धान्त तथा बुद्धसँग सम्बन्धित विभिन्न प्रसङ्गहरू छन्। दैनिक पाठ गर्ने, खोल्ने र बन्द गर्ने क्रममा यो ग्रन्थका सुनका अक्षर मेटिँदै जान्छन्। त्यसैले यसको समय समयमा पुनर्लेखन गरिन्छ। सुनको धुलोलाई पकाएको आलससँग मिसाएर तयार गरिएको मसीले पुरानै अक्षरमाथि पुनः लेख्ने गरिन्छ। च्यातिएका वा अस्पष्ट भएका भागहरू भने मूल ग्रन्थको सहायताले कलाकारहरूले पुनर्स्थापना गर्छन्। स्वास्थ्य लाभ, शुभ कार्य तथा धार्मिक पुण्यको कामनासहित बौद्ध धर्मावलम्बीहरू महिनौदेखि पालो कुरेर प्रज्ञा पारमिता पाठ गराउन यो विहारमा आउने गरेका छन्।
दिनका दिन पढ्दाखेरि यो पत्रहरू अब एक आपसमा त्यो माथि माथि राखेको हुन्छ अनि त्यो मिलाउनु पर्ने हुन्छ। दिनका दिन त्यो फुकाल्ने अनि बाँध्ने गर्दाखेरि त्यो घिसिरेर पनि त्यो सुनहरू त्यो पढ्नलाई अलि अप्ठ्यारो हुने अवस्था आउँछ। त्यही भएर अनि त्यसको माथि चाहिँ अब पढ्नलाई सजिलो होस् भनेर त्यो माथि माथि चाहिँ फेरि लेख्ने गरिन्छ। अब मलमासमा चाहिँ अब ठुलो पूजापाठहरू हुँदैन अनि उहाँहरू गुरुजु हुनुहुन्छ, उहाँहरूको पनि अलि फुर्सद भएको टाइम भएर यही बेलामा चाहिँ गर्ने गरिरहेको छ पहिल्यैदेखि नै।
बौद्ध धर्म र प्रज्ञा पारमिता। बौद्ध धर्ममा प्रज्ञा पारमिताको अर्थ ज्ञानको परिपूर्णता वा परम प्रज्ञा हो। यो महायान बौद्ध परम्पराको मूल दर्शन मानिन्छ। प्रज्ञा पारमिता सूत्रहरूमा शून्यता, करुणा र बुद्धत्व प्राप्तिको मार्गबारे विस्तृत चर्चा गरिएको छ। बौद्ध अनुयायीहरूका लागि यसले अज्ञान, मोह र दुःखबाट मुक्ति पाउने मार्ग देखाउँछ। बुद्धत्व प्राप्त गर्न आवश्यक 6वटा पारमिता मध्ये प्रज्ञालाई सर्वोच्च मानिन्छ। त्यसैले प्रज्ञा पारमिता धार्मिक ग्रन्थ मात्र नभई बौद्ध दर्शन र साधनाको महत्त्वपूर्ण आधार मानिन्छ। स्वर्ण अक्षरले लेखिएका प्रज्ञा पारमिता भएका कारण पनि ललितपुरलाई कला र सम्पदाको सहर मात्र नभई जीवित बौद्ध परम्पराको केन्द्रका रूपमा पनि स्थापित गरेको छ। क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।